तैँले मलाई यति ठुलो बाँसले हान्नु भन्ने?
खोइ रक्सी खाएर के हो कुन्नी, धन्दै मार्नु, म त भागेँ भयो, फेरि आउनुहुन्छ कि?
फुलमाया फुलमाया भनेर नाम लिएको पो सुन्छ त यो कानले, के हो पारा?
होइन, यो फुलमाया चाहिँ पानी लिन गएको मान्छे अझै आउँदैन।
तँलाई त यी जमिन मुनि 6 फिट तल गाड्छु। तँलाई म त्यसै माफ गर्छु, तँलाई त आङ्ला लिएर भागेर गएछस्, नत्र आज तँलाई म सिधै माथि पुऱ्याउँथेँ। तँलाई पछि तँलाई भेटेर म जानेछु।
आम्मामामा, कति धेरै फोहोर हो। सफा गरेर त बस्न पर्छ नि घरमा बसिसकेपछि त। यस्तो फोहोर बनाएर बस्नु।
ए प्याउली त आइस सुक्या गुन्द्रुक।
अँ आएँ नि, यस्तो फोहोर बनाएर बस्ने हो त, रिस उठ्ने।
अब किन रिस उठ्ने भन्नु पऱ्यो क्या फेरि, हेत्तेरिका।
सफा त गरेर बस्न पर्छ नि त बसिसकेपछि घरमा त।
यो घर अब मैले सफा नगरे भए, लिपपोत नगरे भए यति राम्रो हुन्थ्यो त। सुक्या गुन्द्रुक।
खुब गऱ्यौ गऱ्यौ सफा, सफा गरेको भए यस्तै हुन्थ्यो। यति धेरै फोहोर थियो, मैले अहिले सफा गरेको।
हेत्तेरिका सुक्या गुन्द्रुक। अब तँ गएर माइत बस्ने, अनि त्यस पछाडि यहाँ मैले सफा गरेँ कि गरिनँ, घर लिपेँ कि लिपिनँ, अनि कसरी देख्छस् है सुक्या गुन्द्रुक? त्यसै भन्न पायो भने जे पायो त्यही भन्ने। न सफा नगरे भएदेखि यस्तो यहाँ सर्लक्क हुन्थ्यो, भत्केर खाल्टा खुल्टी हुन्थ्यो नि।
खुब हुन्थ्यो नि सफा, यस्तो फोहोरै फोहोरमा हुँदा कस्तो राम्रो चिटिक्क परेको हुन्थ्यो, सफा हुन्थ्यो, यस्तो फोहोरै फोहोर छ।
हुन्थ्यो खुब सफा चिटिक्क परेको। नहुने नहुने, घर चाहिँ पोत भनौँ भनेदेखि पोत्न नजाने बुहारी यसो टाटेर पाटे हुन्थ्यो, खुब राम्रो हुन्थ्यो, तेरै अनुहार जस्तो हुन्थ्यो।
हो, आफू हुँदा त धेरै राम्रो छ, कति नराम्रो बनाएछ।
सुन त सुन, हेत्तेरिका कहाँ कुचोले हानेको क्या तैँले? बल्ल बल्ल आएकी छस् अनि यसरी कुचोले हानेर लखाटेर हुन्छ? हेत्तेरी यो बेला भनेको त हान्ने बेला होइन के सुक्या गुन्द्रुक।
ए, हान्ने बेला नआए के गर्ने बेला हो त, जे पाए त्यही।
अब के को जे पाए त्यही नि सुक्या गुन्द्रुक। अब यो बेला भनेको त अब हेर प्याउली, अब तँ पनि कति समय माइत बसेर बल्ल घर आएकी छस्। अब यो पोके पनि ए घरमा आनन्दले प्याउली आउँछ भनेर कुरेर बसिरहेको छु भने पछाडि यो बेला भनेको त आनन्दले तँ र म यसो माया गर्ने बेला हो कि प्याउली सुक्या गुन्द्रुक।
ए गर्छु तिमीलाई माया, तिमीलाई माया गर्ने भन्दा त म काले कुकुरलाई गएर माया गर्छु, जे पाए त्यही।
अच्छा होइन, यो सुक्या गुन्द्रुक कस्तो होइन हौ प्याउली, तैँले यो पोकेलाई छोडेर कालो कुकुरलाई माया गर्ने? ल्याइदिउँ कालो कुकुर सुक्या गुन्द्रुक।
के रे के रे के रे, मलाई काले कुकुर ल्याइदिने अरे, मलाई जे पाए त्यही बोल्ने।
तेरिका सुक्या गुन्द्रुक, यसरी नरिस न प्याउली। अब साह्रै भोक लाग्यो तेरो हातको खान नपाएको, केही यसो कसैले ल्याइछस् भने लिएन खाम क्या सुक्या गुन्द्रुक।
खाना भन्दा के नै पो जानेको छ र। आउनु लु।
जे भयो नि प्याउलीको अलिकति माया त छ क्या। अब आउनु पहिला त तिमी भन्थ्यौ, अहिले आउनु भनेर मायाले चाहिँ आउनु भनेर गए। सुक्या गुन्द्रुक।
ल हेर, पानी परेको भए पो घाँस पलाउँथ्यो, के पनि घाँसै नपलाएछ। यत्रो गाईलाई अब कसरी घाँस पुऱ्याउने हो मैले? ए बा, म कसो गरौँ? मेरो भन्नु कोही छैन यो दुनियाँमा, आँसु धारा बन्यो मेरो आँखामा। जन्म भयो पन्छी जस्तै रुँदै काटे जोबन, दोहो छ यो मन दह दह सुबन्दै बगेर छ यो मन, भए कतै जाने थिए मनी, जाने ठाउँ भए कतै जाने थिए मनी।
होइन है काली बुढी आमा, अनि के हो भने बिहान 7 बजे निस्केर घाँस काट्न आएको मान्छे 16 वर्ष तरुनीका झैँ गीत गाउँदै घाँस काटेर अहिलेसम्म डोको भरिएकै पनि छैन। 1 बजिसक्यो, भोक लाउँदैन, भात खान पर्दैन?
के अचम्म हो, घरमा त थुतुनो चलाइस् चलाइस्, जहाँ काम गर्ने ला आयो त्यहीँ आएर थुतुनो चलाउने हो र?
ल झन् आमा भोकाइन्, अब भात खान आऊ भनेर बोलाउन आएको त थुथुन चलाइस् पो भन्छन् त। अनि तिम्रो पारा चाहिँ के हो का?
ए आमा भोकाइन् भन्ने जस्तो आफूलाई त्यस्तो विचार आएको भए त म घाँस काटेर ल्याउँछु आमा, हिँड भात खान भन्थिस् नि, तैँले के भनिस् भन् त, विचार गर त आफै पड्का कसेर।
के भनेछु क्या तिमीलाई मैले? बिहान 7 बजे आएर अहिलेसम्म डोको नभराएर रहेछौ पो भनेको त। के नराम्रो बोलेर मैले तिमीलाई?
ल हेर, तैँले काटिदिरहेछस् त घाँस छिटो, बिहान म हिँड्ने बेलामा म जान्छु आमा घाँस काटेर म ल्याउँछु भन्न सकिनेस्? पानी परे छैन, घाँस पला छैन, कहाँबाट घाँस छिटो काट्ने हो र? एउटा दुइटा घाँस खोजेर डोको कहाँ भरिन्छ त छिटो, पड्का कसेर।
त्यो घाँस मैले कहिल्यै नकाटेको हो र? तिमीले भन्दा त छिट्टो काट्छु मैले घाँस। काली बुढी,
त्यही भएर पो घर उहाँ गाई भैँसी टुवा टुवा कराएर हिँड्छ, यसले काटेर ड्याम्म पेट भरिएर फा फा परेर सुतिरहेछ परा पड्का कसेर।
खुब तिमीले घाँस काटेर हालेर होला नि त भुइँसी मोटा मोटा भएका। म उहाँ मामा घरबाट आउँदाखेरि भुइँसी मर्न लाथे पेट गाडिएर। अहिले म आएर घाँस काटेर हाल्न थालेपछि भुइँसी बल्ल यसो हेर्न हुने भएन, अझ फुर्ती लाउँछिन् का।
हो रहेछ बा, मेरो छोरीले घाँस काटेर भैँसी मोटा मोटा भएर छन्, त्यही भएर तँ आएर घाँस काट्दै थिइस्, म आएर कराउँदैछु पड्का कसेर।
अँ हो, मै कराएको हो। बिहान 7 बजे आएर अहिलेसम्म डोको भराउँदिनन्। तिमी त भरेको भात खान नि आइपुग्दिनौ। खोइले घाँसी, म काटेर लिएर आउँछु घाँस। जाऊ उता उभिन रह।
ल ल काटेर डोको भरि गरेर ले, पड्का कसेर ल्याउँछ कि खाली डोको ल्याउने हो थाहा छैन। गएँ भात खान।
नक्कलीलाई भगाइ लग्यो झिल्केले झिल्केले झिल्केले। आहा, आज त नेपालमा अहिले एकदम चलेको लेटेस्ट नेपाली टोपी लाएर यसो गाउँतिर यसो घुम्यो भने त त्यहाँका गाउँ केटीहरूले मलाई देख्यो भने डङलाङ डङलाङ ढल्ने भयो बा। त्यो पनि साङ्लो बेरेर। मौका पनि एकदम अच्छा छ। ठुली पनि भन्सारमा दाउरा लिन गएकी छे। यो जस्तो अच्छा मौका त कहाँ मिल्छ र? अब यही बेलामा सुटुक्क निस्किहाल्नुपर्छ। मलाई त त्यो अस्तिको केटी भेटेदेखि त यो मनमा यति खुल्दुली भएको छ, को होला कहाँ बस्छ होला भनेर त्यही केटाले नभेटी भएन। यही मौका अब गइहाल्नुपर्छ।
अनि तपाईँ यस्तो चिटिक्क परेर कताको साइड हो? कि अस्तिको केटीलाई भेट्न जाँदै हो?
होइन, आजभोलि यो ठुलीलाई के भएछ? मान्छे पाले यत्रोको फिस्टा जत्रो छ, आवाज भने मेरोभन्दा ठुलो छ। होइन, यसो कपडा लाएर निस्किँदैमा त्यो अस्ति भेटेको केटीलाई भेट्न जान्छै भन्ने तिमीलाई के ग्यारेन्टी छ? यसो साथीभाइ पनि भेटिन्छ, यसो काम पर्छ, त्यहीहरू यसो निस्किन लाग्यो त। होइन ठुली, मैले तिमीलाई कहाँ दोष दिएको छु र? खालि शङ्का मात्रै गरेर केटीको शङ्काले लङ्का जलाउँछ भनेको साँच्चै रहेछ। अस्ति पर बाटोमा त्यो काली बुढीको छोरी फुलमा छ, यसो एक दुई शब्द के बोलेको थिएँ, परैबाट शङ्का आएर ए तिम्रो पोके घर जाने बाटो यही हो, पोकेलाई भेटेको यही भनेर गाली गरेर। होइन, म यो गाउँमा अरू केटीसँग बोल्नै हुन्न, बोलेको त शङ्का आएन। ओहो, म त नसक्ने भयो भा यो ठुलीसँग, त्यो पनि साङ्ला बेरेर।
म पनि त कहाँ ठुलो स्वरले बोलेको छु त, म पहिले यस्तै त बोलिरहेको थिएँ। पहिले त खुब मेरो बोली त मन पराउनुहुन्थ्यो त, अहिले किन मन पराउनुहुन्न कुन्नी?
ल ठिक छ ठुली, अब मैले आफ्नो यति राम्री ठुली बुढीलाई माया नगरेर बाहिर बाहिर अरूलाई माया गर्छु होला त? शङ्खैसँग गर्छ। अब हिजो राति पनि रातभरि त्यही कुरामा किच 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 गरेर गिँदै खाएर रातभरि सुत्नै दिएन। अबदेखि तिमीले मलाई शङ्खै गर्नु पर्दैन। मैले अरू केटीलाई हेरौँला त। अस्ति त त्यो काली बुढी छोरी चाहिँ यसो परिचय गर्दा यसो चिनजान भयो र एक दुई शब्द मात्रै बोलेको, केही सँग लिनु पर्न साङ्ला बेरेर।
खै कुन्नी, पहिला त माया गर्नुहुन्थ्यो, अहिले त माया नै गर्नुहुन्न, अहिले पनि माया गर्छु भन्नुहुन्छ, के हो के हो बुझ्नै गाह्रो भयो।
ल ल ठुली, अबदेखि तिमीले चिन्तै लिनु पर्दैन। अब मैले आफ्नो ठुलीलाई नहेरेर बाहिर बाहिर अरू सानीहरूलाई हेर्छु होला त, त्यो पनि साङ्ला बेरेर। ल ठिक छ, अब तिमी भित्र जाऊ दाउरा लिएर बरु खाना छिटो तयारी गर, म चाहिँ एकछिन माथि पसल पुगेर आउँछु है।
ल ल छिटो आउनु नि, म खाना पकाएर राख्छु,
ए ल ल आइहाल्छ नि, हेर है। ल
फेरि गाउँ डुल्ने होइन नि फेरि।
डुल्दैन, ल
ल छिटो आउनु है।
ल ल।
होइन, यो गाउँमा त बाटुली भन्दा नि राम्रा राम्रा नानीहरू छन् त। बहिनी, होइन बहिनी, कहाँ जाने हो के तपाईँ चस्स पारेर?
होइन, म जहाँसुकै जाम, तपाईँले किन भन्नु पर्यो का?
हेत्तेरिका बहिनी, अब अस्ति पनि यही गाउँमा देखेँ, आज पनि यही गाउँमा देखेँ। अब एउटै गाउँमा बसेपछि त यसो चिनजान त गर्नु पर्यो नि चस्स पारेर।
ए हो र, चिनजान गर्न पर्यो। म सीता काली बुढीकी छोरी हुँ का।
ए ती सीता दिदी काली बुढी, काली बुढीकी छोरी पनि गोरी चिटिक्क परेकी कति राम्री हौ के चस्स पारेर।
राम्री भए पनि नराम्री भए पनि तपाईँले किन चाहियो का?
अब किन चाहियो भन्ने कुरा त अब यही गाउँमा बस्ने रहेछौ भन्दै गरौँला नि चस्स पारेर।
भन्न परे छैन मलाई, कसलाई भन्ने हो उसैलाई भन्नु, अर्काको बाटो छेकेर।
अब भन्नु पर्ने र नपर्ने त यही बिहेलाई मात्रै थाहा छ च्वास्स पारेर। ए के हुन्छ कुन्नी किन होला यो मन रोइरहने के हुन्छ कुन्नी।
खुट्टै गलिसक्यो, यत्रो गाउँभर डुले कहीँ भेट्दैन त त्यो फुलमायालाई। के कसरी भेट हुन्थ्यो त? अब पर बाटोमा आउँदा आउँदै काली हाँडे हुँदा कालो बुढीले त भेटेको, अब कहाँको साइड पर्छ तेरि बर्बादै भयो नि, त्यो पनि साङ्ला भेरेर है तेरि। प्याउली, हो प्याउली।
ए दाइ नमस्ते गरेँ।
ए ल ल नमस्ते नमस्ते। पानी लिएर पो आएको है? कठै मान्छेभन्दा ठुलो गाग्रा बोके कि लहर दुःख भएर घाट पनि बाङ्गो भएछ। यति साह्रो दुःख गरेर आफूले पानी भर्नुभन्दा त्यो पोके छैन पोके काला खर्रा आँगरभन्दा कालो त्यो भुस्तीहरूलाई पानी बगाउनु पर्दैन। त्यही पनि कति लाटी कति सिधी रहेछ तेरि साङ्ला बेरेर।
ए कहिले पो काम गर्छन् त दाइ तिनले? जहिले नि ठगेर खान्छन्, के को काम गर्थेको नि? काम गर्ने भए त मलाई यस्तो दुःखै हुन्थेन थियो।
ओहो हो बहिनी, त्यो पोके बदमास अल्छीलाई बुढाबुढी भनेको रथको दुई पाङ्ग्रो हो भन्ने कुरा थाहा छैन रे। होइन, घरमा घरिघरि तिमीले मात्र दुःख गरेर हुन्छ? ऊ केटा मान्छे भएपछि घरमा के के काम छ के छैन, घरमा खाने पिठो चामल छ कि छैन, नुन तेल छ कि छैन, यसो हेर्ने, बाहिर गएर कमाइ गरेर ल्याउने पो हो। खालि घरमा स्वास्नी थुपार्ने, स्वास्नीको कमाइ खाने आर्जन खाने गरेर हुन्छ, त्यो पनि साङ्ला बेरेर।
के गर्नु दाइ, कर्मैमा दुःख पाउन लेखेपछि दुःख गर्न पर्यो नि।
ओहो बहिनी, सधैँभरि त्यसै भनेर कहाँ हुन्छ र? मेरो फुटेको कर्म भएर दुःख पाएको होला नि भन्दै हिँड्दै जतासुकै आफूले काम गर्दै गर्दा भएन नि। त्यो पोके मोरालाई पनि त दलाउनु पर्यो नि काममा। हेत्तेरी।
ल ल हुन्छ दाइ, भने के मान्दैनन् के रे, हजुरले नि यसो कहिलेकाहीँ सम्झाइदिनु न है, म त लागेँ के रे।
ल ल ल ल, कति दुःख भएको पानी भर्न। ओहो, पानी भर्ने पनि टाढा छ, सरकारले कहिल्यै घर दैलोमा धारा पानी पनि जोडिदिने होइन, यस्तै छ हाम्रो गाउँमा। हुन्छ हुन्छ बहिनी, म त्यही पोकेलाई भेटायो भने म सम्झाइदिन्छु ल। ल ल, राम्रो जाऊ। के गर्ने, यस्तै हो बुढाबुढीको जीवन।
हिजो टन्न पिकनिकमा खाएर आएको, अहिलेसम्म घटेको छैन। बरु सुतेर बस्नुपर्छ क्या हो।
होइन हो बाटुली, एक्लै एक्लै कोसँग गफ गरेर बसिसौ के च्वास्स पारेर?
ए बिरे दाई, अनि आज कताबाट आउनुभयो त नि मेरो घरमा?
कताबाट हुनु नि बाटुली, यसो तलतिर जाँदै थिएँ, तिमीलाई देखेर पसेको नि बाटुली, च्वास्स पारेर।
ए हो र बिरे दाई, त्यसो भए बस्नु न त, ल यता बस्नु।
हो नि, भइहाल्छ नि बाटुली, अब तिमीले बस भनेपछि त बस्नै पर्यो नि बाटुली, च्वास्स पारेर।
ल भन्नु बिरे दाई, केही कुरा थियो र? म चिया बनाउँछु है।
पर्दैन पर्दैन बाटुली, अब भन्न त कति कुरा थिए थिए नि यो मनमा। त्यो मैनाले पनि लास्टमा दाई भनेर गई, फेरि तिमीले पनि दाई भन्न थाल्यौ, कसरी भन्नु च्वास्स पारेर।
ए कुरा त्यसो पो, दाई नभएर के गर्नु त भाइ भन्ने त बिरे भाइ? अचम्मै छ बा।
हे तेरिका बाटुली, कहाँ भाइ भन्नु, बरु यसो मिल्छ भने सोल्टी भने हुन्थ्यो च्वास्स पारेर।
क्या बिरे दाई पनि भन्दिनँ म सोल्टी सोल्टी, काम छ भन्ने भन्नु, नत्र म जान्छु भित्र, काम कति छ आफ्नो।
हे तेरिका बाटुली, बस न बस, एकछिन बस न, गफ गरौँ, कहाँ अहिले भित्र जान्छु भने कि क्या च्वास्स पारेर।
अँ हुन्छ नि, तपाईँसँग गफ गरेर बसेर मेरो काम तपाईँले गरिदिनुहुन्छ? अचम्मै छ बा।
ल बाटुली, के भने कि के त्यस्तो, तिमी भन न मात्र, म काम त के यो घरै धानेर बसिदिन्छु नि। अब यो बिरे पनि एक्लै छ च्वास्स पारेर।
परे खाएन मेरो घर धान्नलाई, मेरो घर म आफै धान्छु नि, खुर्को गइहाल्नु त। अचम्म मेरो घर धान्छु पो भन्न आउँदो रहेछ है, खुर्को गइहाल्नु।
ल हेर, यो बाटुली त त्यत्तिकै रिसाएर पो भित्र गइन् त। अब त्यो मैनाले पनि छोडेर कहाँ गई कहाँ गई। अब यसो बाटुलीसँग टक्राङ टुक्रुङ मिलाम्ला भनेको, यी पनि रिसाएर भित्र गइहाल्यो। अब कहाँ जालेस् मछली मेरै ढडिया, एक दिन न एक दिन त कसो फेला नपर्ला र यो बिरेले चस्स पारेर जान्छु म पनि। सारङ्गी रेटेर विरहको गीत गाउँ। बाटुली पर्खी बस, यो बिरे फर्किआउनेछ च्वास्स पारेर। विरहको गीत गाउन मन लाग्छ मायालाई देखेर।
सुक्या गुन्द्रुक बुढीले अब ससुरालीबाट ल्याएको कोसेली खाएको पेट त भ्याकुताको भन्दा बढी भयो नि। सुक्या गुन्द्रुक यहीँ बोरा अछाएर सुत्नुपर्छ क्या। ल।
ओहो, कति आनन्द छ है तिम्रो जिन्दगी।
ल हेर न यो प्याउली बोलेको। अब मैले मात्रै खप्परमा लिएर आएको हो र, तैँले पनि त खप्परमा ल्याएकी छस् नि सुक्या गुन्द्रुक। अब हेर, तैँले म जस्तो यस्तो पोके पाउनु भनेको खप्परमा ल्याउनु होइन।
ए काम छैन भनेर हुन्छ? सधैँभरि यसरी सुतेर हुन्छ? अहिले पो मैले माइतबाट ल्याएर खायो त, भरे के खान्छौ त नि?
तँ धेरै थुत्रुनो नचला त प्याउली, अब धेरै थुत्रुनो चलाएर हुन्छ? प्याङ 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 जतिलाई थुत्रुनो चलाउने काम पनि त हुनु पऱ्यो नि। सुक्या गुन्द्रुक। ल भन त के काम गरौँ?
ए किन छैन काम, किन छैन? यी भाँडा
के गर्नु सुक्या गुन्द्रुक, जुठा भाँडाले हानेर हिँडी, अब गर्नै पर्यो नि, अब नगर्नु भने फेरि भरे गाह्रो पर्ने होला। खप्पर के गर्ने, नजाने बुहारी यस्तो तेरै अनुहार जस्तो हुन्छ।
खुब हुन्थ्यो होला त्यस्तो, अचम्म छ।
ल एक्सन।
खै कुन्नी मेरो होइन तपाईँको पाला बुझ्नै गाह्रो भयो।
एक्सन।
ए वीरे दाइ, अनि कताबाट आउनुभयो त नि?
एक्सन।
होइन, झन् आमा भोकाइन् भनेर भात खान आउँछिन् कि भनेर।
एक्सन।
कताबाट हुनु नि बाटुली, यसो तलतिर जाँदै थिएँ, तिमीलाई देखेर पसेको नि चस्च पारेर।
एक्सन।
हो रहेछ। बा, मेरो छोरीले घाँस काटेर भैँसी मोटा मोटा भएर छन्।